जेठ 29 गते शुक्र वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्दैछ र असारको 21 गतेसम्म मिथुन राशिमा नै रहनेछ र त्यस उपरान्त कर्कट राशिमा प्रवेश गर्नेछ। जेठ 29 गते मिथुनमा हुने शुक्रको प्रवेशले 12 राशिहरूलाई के कस्तो फल प्रदान गर्दछ आजको यस श्रृङ्खलामा प्रस्तुत गर्दैछु। 12 राशि मध्ये पनि दुई राशिहरूलाई जेठको 29 गतेदेखि असारको 21 गतेसम्म लाभैलाभ हुँदैछ र एक राशिको त चमत्कारिक रूपमा जीवनमा परिवर्तन नै हुनेछ। कुन कुन हुन् त ती राशिहरू आजको यस श्रृङ्खलामा बताउँदछु। मैले यस श्रृङ्खलामा 12वटै राशिहरूलाई शुक्रको राशि परिवर्तनले के कस्तो फल प्रदान गर्दछ त्यसको बारेमा जानकारी गराउँदछु। कार्यक्रम सुरु गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। अब म प्रस्तुत गर्दैछु आजको विषयवस्तु। जेठको 29 गते शुक्र वृष राशिबाट मिथुन राशिमा जाँदैछ र यसले मेष राशिलाई के कस्तो फल प्रदान गर्दैछ सबैभन्दा पहिला त्यहाँबाट सुरु गर्दछु। मेष राशिका व्यक्तिहरूको लागि शुक्रको गोचरले तपाईलाई आर्थिक हानि हुन सक्दछ। तपाईले आफ्ना साथीहरूको समर्थन पनि गुमाउन सक्नुहुन्छ। करियरको बारेमा कुरा गर्नुपर्दा यो समयमा तपाईले राम्रो सम्भावनाको लागि जागिर परिवर्तन गर्ने बारे विचार गर्न सक्नुहुन्छ, जसले तपाईलाई सन्तुष्टि दिनेछ। व्यापारिक विषयमा कुरा गर्नुपर्दा यो समयमा यदि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईले तपाईको व्यवसायको सफलताको लागि केही परिवर्तन गर्न आवश्यक देखिन्छ। आर्थिक पक्षको बारेमा कुरा गर्नुपर्दा यो समयमा यात्राको क्रममा आर्थिक हानिको सम्भावना देखिन्छ, यसबारे सावधान रहनुहोस्। सम्बन्धको विषयमा कुरा गर्नुपर्दा यो समयमा तपाईले आफ्नो जीवनसाथीसँग अहंकार सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने हुन सक्दछ। स्वास्थ्यको विषयमा कुरा गर्नुपर्दा यो समयमा तपाईले आफ्नो जीवनसाथीको स्वास्थ्यमा धेरै खर्च गर्नुपर्नेछ। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिका व्यक्तिहरूको लागि शुक्र पहिलो र छैठौं घरको स्वामी हो। अब गोचर अनुसार शुक्रले राशि परिवर्तन गर्दा यो दोस्रो घरमा रहनेछ र असारको 21 गतेसम्म रहन्छ। मिथुन राशिमा शुक्रको गोचरले धेरै खर्चको सामना गर्नुपर्ने हुन सक्दछ। पारिवारिक मूल्य मान्यतामा केही ह्रास आउने देखिन्छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईको करियरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापारिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईले दुईभन्दा बढी व्यवसायहरू सुरु गर्न सक्नुहुन्छ र जसबाट तपाईले फाइदा पनि लिन सक्नुहुन्छ। धनको बारेमा कुरा गर्नुपर्दा तपाईले पैसा राम्रो कमाउनुहुनेछ, तर तपाईले प्रयास गर्नुभयो भने तपाईले धन जम्मा गर्न पनि सफल बन्नुहुन्छ। सम्बन्धको विषयमा कुरा गर्नुपर्दा तपाईले आफ्नो जीवनसाथीसँग राम्रो व्यवहार गर्न सक्षम हुनुहुनेछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा तपाईले प्रतिरक्षाको राम्रो स्तर देख्नुहुनेछ, जसले तपाईको स्वास्थ्यलाई राम्रो अवस्थामा राख्नेछ। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका व्यक्तिहरूको लागि शुक्र पाँचौं र बाह्रौं घरको स्वामी हो र तपाईको पहिलो घरमा गोचर हुनेछ। मिथुन राशिमा शुक्रको गोचरले तपाईको मेहनत र सुख सुविधामा वृद्धि हुने संकेत दिइरहेको छ। तपाई यस अवधिमा थप यात्राहरूमा जान इच्छुक देखिनुहुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो कामको सन्दर्भमा अधिक ख्याति प्राप्त गर्नुहुनेछ र त्यसबाट लाभ पनि उठाउनुहुनेछ। व्यावसायिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा यदि तपाई व्यापार व्यवसायसँग सम्बन्धित हुनुहुन्छ भने तपाईले उच्च नाफा आर्जन गर्न सक्नुहुन्छ र आफूलाई राम्रो व्यवसायीको रूपमा स्थापित गर्न सफल बन्नुहुनेछ। आर्थिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईले यो गोचरमा राम्रो नाफा कमाउनुहुनेछ। सम्बन्धको विषयमा कुरा गर्नुपर्दा तपाई आफ्नो जीवनसाथीसँगको सम्बन्धमा सद्भाव कायम राख्न सफल बन्नुहुनेछ। स्वास्थ्यको विषयमा भने यो अवधिभर यहाँको लागि निकै राम्रो देखिनेछ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिहरूको लागि शुक्र चौथो र 11औं घरको स्वामी हो। अब तपाईको 12औं घरमा गोचर हुनेछ। मिथुन राशिमा शुक्रको गोचरले पारिवारिक समस्या र लाभको कमी जस्ता समस्याहरूको संकेत गरिरहेको छ, जसले तपाईको चिन्ता बढाउन सक्दछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईको उच्च अधिकारीहरू समक्ष तपाईको प्रतिष्ठा गुमाउन सक्नुहुन्छ, जसले तपाईको चिन्ता फेरि एकपटक बढाउनेछ। यस अवधिमा अर्थात् जेठको 19 गतेदेखि असारको 21 गतेसम्म कम नाफा कमाउने भएकाले व्यावसायिक क्षेत्रमा सावधानी अपनाउनु नै राम्रो हुनेछ। धनको विषयमा कुरा गर्नुपर्दा आर्थिक नोक्सानी झेल्नुपर्नेछ। तपाईको खर्च पनि बढ्नेछ।
सम्बन्धको बारेमा कुरा गर्नुपर्दा भने आफ्नो जीवनसाथीसँग मानवीय मूल्यहरू राख्न सक्षम हुनुहुन्न। स्वास्थ्यको बारेमा भने तपाईलाई आफ्नो जोर्नी तथा घुँडाको समस्या देखिन सक्दछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिहरूको लागि शुक्र तेस्रो तथा दशौं घरको मालिक हो। अब यो 11औं घरमा जानेछ। मिथुन राशिमा शुक्रको गोचरले तपाईले गरिरहनु भएको प्रयासले तपाईको विकासमा सफलता ल्याउनेछ। यस समयमा अर्थात् जेठको 29 गतेदेखि असारको 21 गतेसम्म आफ्नो करियरमा ठूलो सफलता प्राप्त गर्नुहुनेछ। आफ्नो पहिचान बनाउन पनि सफलता मिल्नेछ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुनेछ। यसबाहेक तपाईको लागि प्रतिस्पर्धाको लागि अधिक सम्भावना देखिन्छ। आर्थिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा तपाईले पर्याप्त लाभ प्राप्त गर्नुहुनेछ। यसरी तपाईले बचत गर्न पनि सक्षम बन्नुहुनेछ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा तपाई आफ्नो जीवनसाथीसँग राम्रो सम्बन्ध कायम राख्न सफल बन्नुहुनेछ। स्वास्थ्यको क्षेत्रमा उत्साह र ऊर्जाको कारणले राम्रो स्वास्थ्यको आनन्द उठाउनुहुनेछ। कन्या राशिका लागि शुक्र दोस्रो र नवौं घरको स्वामी हो। अब तपाईको दशौं घरमा बस्दैछ। मिथुन राशिमा शुक्रको गोचरले तपाईले अधिक धन र सौभाग्य कमाउन सहयोगी साबित हुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले काममा सिद्धान्तहरूको व्यक्तिको रूपमा आफ्नो छवि निर्माण गर्नुहुनेछ र नयाँ अवसरहरू पनि प्राप्त गर्नुहुनेछ। व्यापारिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा आफ्नो व्यवसायबाट बढी नाफा कमाउनुहुनेछ र भाग्यले पनि तपाईलाई साथ दिनेछ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईले प्रोत्साहन र भत्ताबाट थप लाभहरू प्राप्त गर्ने सम्भावना देखिन्छ। प्रयास गर्नुभयो भने तपाईले धन सम्पत्ति जम्मा गर्नमा पनि सफलता मिल्नेछ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा दाम्पत्य जीवन राम्रै देखिन्छ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका व्यक्तिहरूको लागि शुक्र प्रथम र आठौं घरको स्वामी हो र तपाईको नवौं घरमा गोचर हुन गइरहेको छ। मिथुन राशिमा शुक्रको गोचरले तपाईलाई आध्यात्मिक कुराहरूमा संलग्न हुने अवसरहरू प्रदान गर्नेछ र यससँग सम्बन्धित यात्राहरू पनि हुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले राम्रो कामका लागि परिवर्तन गर्ने विचार गर्नुहुन्छ। तपाईले नयाँ क्षेत्रमा अवसरहरू पनि प्राप्त गर्ने सम्भावना देखिन्छ। व्यापार व्यवसायमा लाभको दृष्टिले मध्यम भाग्य मिल्नेछ र नाफा कमाउने सम्भावना पनि मध्यम नै देखिन्छ। आर्थिक विषयमा कुरा गर्नुपर्दा तपाईले बचत गर्न सक्नुहुन्न, बरु तपाईको खर्च बढ्दै जानेछ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा जीवनसाथीसँग खुसीका पलहरू बिताउनुहुनेछ। स्वास्थ्यको क्षेत्रमा तपाई दृढ र आत्मविश्वासी देखिनुहुनेछ। तुला राशिपछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका व्यक्तिहरूको लागि शुक्र सातौं र 12औं घरको स्वामी हो र अब तपाईको आठौं घरमा गोचर हुँदैछ। मिथुन राशिमा शुक्रको गोचरले साथीभाइसँग झगडा हुने सङ्केत गर्दछ। यस अवधिमा तपाईले धेरै अनावश्यक यात्राहरूको सामना पनि गर्न सक्नुहुन्छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले तनावको कारण बढी कामको दबावको सामना गर्नुपर्ने हुन्छ र यसका कारण तपाईले कार्यस्थलमा पहिचानको अभावबाट ग्रस्त बन्नुहुनेछ। व्यापार व्यवसायमा लापरवाही र गलत दृष्टिकोणका कारण घाटा बेहोर्नु पर्नेछ। पैसाको बारेमा कुरा गर्नुपर्दा तपाईले यात्राको क्रममा आर्थिक नोक्सानी भोग्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईले सावधान रहन सल्लाह दिइन्छ। दाम्पत्य जीवनमा पनि जीवनसाथीसँग असहमतिको कारण थप विवादहरूको सामना गर्नुपर्नेछ। स्वास्थ्यको हिसाबले आँखा दुख्ने र आँखाको सङ्क्रमण जस्ता समस्याहरूले सताउनेछ। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका व्यक्तिहरूको लागि शुक्र छैठौं र 11औं घरको स्वामी हो र यो सातौं घरमा गोचर हुन गइरहेको छ। मिथुन राशिमा शुक्रको गोचरले तपाईको साथी र साथीहरूसँगको सम्बन्धमा अशान्तिको सङ्केत गरिरहेको छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले काममा थप दबाव र अन्यलको सामना गर्नुपर्ने हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा कुरा गर्नुपर्दा तपाईले आफ्ना साझेदारहरूबाट समस्या र हानिको सामना गर्नुपर्नेछ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईले उच्च खर्चको सामना गर्नुपर्नेछ र यस अवधिमा बचतको लागि कम अवसर देखिन्छ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा कम सम्बन्धका कारण तपाईको जीवनसाथीसँग खुसीको कमी हुन सक्दछ। स्वास्थ्यको बारेमा कुरा गर्नुपर्दा जोर्नीका समस्याहरूले यहाँलाई सताउन सक्दछ। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिका व्यक्तिहरूको लागि शुक्र दशौं र पाँचौं घरको स्वामी हो र यो छैठौं घरमा गोचर हुन गइरहेको छ। मिथुन राशिमा शुक्रको गोचरले तपाई भविष्यको बारेमा चिन्तित हुनुहुन्छ भन्ने सङ्केत गर्दछ।
यस अवधिमा अर्थात् जेठको 29 गतेदेखि असारको 21 गतेसम्म तपाईमा एकाग्रताको कमी पनि हुनेछ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले सन्तुष्टि र अशान्तिको कमीको कारणले जागिर परिवर्तन गर्नुपर्नेछ। व्यापार व्यवसायको बारेमा कुरा गर्नुपर्दा लापरवाही र प्रतिस्पर्धीहरूबाट ठूलो खतराका कारण घाटा बेहोर्नुपर्ने सङ्केतहरू पनि देखिरहेका छन्। आर्थिक पक्षको बारेमा कुरा गर्नुपर्दा यस अवधिमा अर्थात् जेठको 29 गतेदेखि असारको 21 गतेसम्म छोराछोरीको लागि धेरै खर्च गर्दा घाटा बेहोर्नु पर्ने हुन्छ। दाम्पत्य जीवनमा पनि अविश्वासको कारणले गर्दा विवादको सामना धेरै गर्नुपर्नेछ। स्वास्थ्यको क्षेत्रमा तनावको कारणले पीडा बेहोर्नु पर्नेछ। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका व्यक्तिहरूको लागि शुक्र चौथो र नवौं घरको स्वामी हो र यो अब तपाईको पाँचौं घरमा गोचर हुँदैछ। मिथुन राशिमा शुक्रको गोचरले बुद्धिको प्रयोग गरेर उन्नति हुने सङ्केत गरिरहेको छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो शक्तिले राम्रो प्रदर्शन गर्नुहुनेछ र प्रगति हासिल गर्नुहुनेछ। व्यापारिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो बुद्धिमानी योजना मार्फत अधिक लाभ कमाउनुहुनेछ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईले प्रोत्साहन र भत्ताहरूको रूपमा थप लाभहरू प्राप्त गर्नुहुनेछ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो जीवनसाथीसँग बढी उत्साही र प्रेममा देखिनुहुनेछ, जसले तपाईहरूलाई खुसी बनाउनेछ। कुम्भ राशिपछि अब पालो मीन राशिको। मीन राशिका व्यक्तिहरूको लागि शुक्र तेस्रो र आठौं घरको स्वामी हो र यो चौथो घरमा गोचर हुँदैछ। मिथुन राशिमा शुक्रको गोचरले तपाईको पारिवारिक जीवनमा सुख सुविधाको कमी र समस्याहरूको सङ्केत गरिरहेको छ। तपाईको जीवनमा पनि परिवर्तनहरू देख्न सकिन्छ। करियरको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो हालको जागिर परिवर्तन गर्न सक्नुहुन्छ र तपाईलाई मनपर्ने नयाँ जागिर रोज्न सक्नुहुन्छ। व्यापार व्यवसायमा नाफा नोक्सान दुवैको सामना गर्नुपर्नेछ। तपाईले केही प्रतिकूल परिस्थितिहरूको पनि सामना गर्नुपर्ने हुन सक्दछ। आर्थिक विषयको बारेमा कुरा गर्नुपर्दा तपाईले आफ्नो परिवारको लागि पैसा खर्च गरेको देख्नुहुनेछ। सम्बन्धको बारेमा कुरा गर्नुपर्दा दाम्पत्य जीवनमा त्यति सन्तुष्ट हुनुहुने छैन। स्वास्थ्यको क्षेत्रमा तपाईले धेरै पैसा खर्च गरेको देख्नुहुनेछ, किनभने तपाईको स्वास्थ्य यस अवधिमा राम्रो हुने छैन। यस्तो अवस्थामा तपाईको जीवनमा यस समयमा बचतको सम्भावना कम हुनेछ। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा मैले वृष राशिबाट मिथुन राशिमा हुने शुक्रको राशि परिवर्तन र जसले 12वटा राशिहरूलाई पार्ने प्रभावको बारेमा जानकारी गराएँ। यस्तै किसिमका जानकारीहरू प्राप्त गर्नको लागि मलाई फलो गर्न नछुटाउनुहोला र आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न पनि नछुटाउनुहोला। यस्तै किसिमका थप सामग्रीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।